नमस्कार, म अरुणा उप्रेती, जनस्वास्थ्य विज्ञ। मलाई धेरैजनाले पोषणविद भनेर पगरी बिगाइदिएका छन् र वास्तवमा म पोषणविद होइन। मैले सिकेको पोषणको कुराहरू मेरो हजुरआमाबाट, मेरो आमाबाट र विभिन्न ठाउँहरूमा गाउँघरमा जाँदाखेरि त्यहाँका महिलाहरूसँग, समुदायहरूसँग सिकेको कुरालाई मैले जोडेर अलिकति आफ्नो अनुभवको आधारमा र विभिन्न वैज्ञानिक अनुसन्धानहरू पढेर अनि तपाईँहरूको समक्ष ल्याउने गर्छु। त्यसै कारणले गर्दाखेरि कतिजनाले मलाई पोषणविद भनेर भन्छन्, तर वास्तवमा मेरो पोषणको युनिभर्सिटी अथवा विश्वविद्यालय यदि भन्ने हो भने मेरो हजुरआमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ। उहाँहरूबाट सिकेको कुरालाई मैले तपाईँहरू समक्ष पस्केको मात्रै हो। र आज म तपाईँहरूको अगाडि दालको बारेमा कुराकानी गर्दैछु। अब तपाईँहरू भन्नुहुन्छ होला दालको बारेमा पनि के कुराकानी गर्नु पर्यो भनेर। वास्तवमा दाल एउटा हाम्रो भोजनको महत्त्वपूर्ण अङ्ग हो। हामीले बिहान दाल भात तरकारी खान्छौँ, कहिलेकाहीँ खाजामा रोटी र दाल खान्छौँ, तराईतिर बेलुका रोटी र दाल खाने चलन छ भने कति ठाउँहरूमा चाहिँ बिहान बेलुकै दाल भात तरकारी खान्छन्। हाम्रो त भन्ने चलनै छ नि, दाल भात तरकारी जिउ धन सरकारी भनेर, होइन? तर दाललाई हामीहरूले प्राय त्यति महत्त्व दिएको पाइँदैन। झन् अहिलेको बेलामा मानिसहरूले मासु खानुपर्छ, अन्डा खानुपर्छ भन्ने विचार गर्छन् प्रोटिन पाउनको लागि। हो, मासु र अन्डामा पर्याप्त मात्रामा प्रोटिन हुन्छ, त्यसमा कुनै शङ्कै छैन। त्यसै कारणले गर्दाखेरि अब कति कुपोषण भएको बिरामीहरूलाई मासु दिनुपर्छ भनेर भनिन्छ। मासुको रस, खुट्टीको रस गर्भवती आमालाई, सुत्केरीलाई पनि दिनुपर्छ भनेर, त्यो पक्कै पनि हो। तर कतिजना मानिसहरू जसलाई मासुको गन्ध मन पर्दैन अथवा विभिन्न कारणले गर्दाखेरि मासु खान सकिन्न, धार्मिक कारणले, होइन, त्यस्तो बेलामा हामीले प्रोटिन पाउन के गर्ने त भनेर विचार गर्दाखेरि धेरैजना मानिसहरूलाई चाहिँ के विचार लाग्छ भने प्रोटिन पाउन प्रोटिनको चक्की खानुपर्छ अथवा आजकल अहिले बजारमा आएका अनेक किसिमका प्रोटिन एक्स भन्ने जस्ता कति बिस्कुटहरू हुन्छन् अथवा धुलोहरू हुन्छन्, त्यो खानुपर्छ भन्ने विचार आउँछ। वास्तवमा त्यो होइन। हाम्रै भान्सामा पर्याप्त मात्रामा प्रोटिन पाइने वस्तुहरू हामी कहाँ छन्। प्रोटिन हाम्रो शरीरको लागि असाध्यै महत्त्वपूर्ण किन हुन्छ भने तपाईँ हाम्रो मांसपेशी बन्नेदेखि लिएर हड्डी बन्नेदेखि लिएर विभिन्न किसिमको शरीरका अङ्ग प्रत्यङ्गको लागि प्रोटिनको जरुरत पर्छ। र महिलाहरूलाई, विशेष गरी गर्भवती महिलाहरूलाई जब रगतको कमी हुन्छ भनेर भन्छौँ अनि हामी लौह तत्त्व दिन्छौँ अथवा आइरन चक्की दिन्छौँ नि, त्यो बेलामा पनि वास्तवमा प्रोटिनको कमी भएर कतिजना महिलाहरूलाई आइरनको चक्कीको साथसाथै प्रोटिनको कमी हुँदा दाल दिन सकिन्छ, किनभने दालमा असाध्यै धेरै मात्रामा प्रोटिन हुन्छ। उदाहरणको लागि तपाईँ हामीहरूले खाने 100 ग्राम रहरको दालमा 24% प्रोटिन हुन्छ। अब हामीले खाने भट्ट, भट्ट भनेको प्राय मान्छेहरूले चाहिँ भट्ट खाने बुद्धि हेर, भट्ट खाएको भन्नेको अर्थ चाहिँ अपमानित गरेर भन्छन्, जबकि भटमास असाध्यै राम्रो खानेकुरा हो। हाम्रो कहाँ कालो भटमास छ, सेतो भटमास छ, खैरो भटमास छ। भटमासमा 100 ग्राम भटमासमा 43% प्रोटिन हुन्छ। हेर्नुहोस् त, यदि मानिसहरू जसले चाहिँ मासु किनेर खान सक्दैनन् अथवा जसलाई विभिन्न कारणवश मासु खानु हुँदैन अथवा धार्मिक कारणले, उनीहरूको लागि यस्तो किसिमको दालहरू, कुनै पनि किसिमको कालो दाल, रातो दाल, मटरको दाल, यो सबै दालहरूमा पर्याप्त मात्रामा प्रोटिन पाइने भएको हुनाले यो तपाईँ यसलाई चाहिँ हाम्रो जीवनको अभिन्न अङ्ग बनाउनु पर्छ र बालबालिकाहरूलाई कुपोषण नहोस् भनेर उनीहरूलाई दाल, विभिन्न किसिमको दाल दिन सकिन्छ। र तपाईँहरूको, हामीहरूको त्यो बच्चा बालबालिकाहरूलाई लिटो बनाउँदाखेरि विभिन्न किसिमका दालहरू भुटेर त्यसपछि त्यसको पिठो बनाएर अनि बालबालिकालाई दिँदाखेरि उसको शरीरमा प्रोटिन मात्रै पुग्ने होइन, शरीरमा चाहिने विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्व जस्तो क्याल्सियम, म्याग्नेसियम, फस्फरस, जो चाहिँ हाम्रो शरीरको हाडदेखि नङदेखि कपालहरूको स्वास्थ्यको लागि असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि बालबालिकाहरूको स्वास्थ्यमा असाध्यै ठुलो।
भूमिका खेल्छ। अर्को दालमा पाइने एकदमै महत्त्वपूर्ण वस्तु हो रेसादार तत्त्व। रेसादार तत्त्व भनेको योले हाम्रो शरीरमा खाना यसले आफैमा यो पच्दैन, तर रेसादार तत्त्वले हाम्रो शरीरको पेटलाई सफा राख्ने काममा ठुलो मद्दत गर्छ। यदि खानामा रेसादार तत्त्वको कमी भयो भने कब्जियत हुन सक्ने सम्भावना एकदम हुन्छ अनि कब्जियत भइसकेपछि विभिन्न किसिमका अन्य समस्याहरू एकदम पर्न सक्छन्। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले हाम्रो भान्सामा भएका यी विभिन्न किसिमका दालहरू, मटरहरू, केराउहरू, राजमाहरूलाई आफ्नो दैनिक जीवनको अङ्ग बनाऊ। प्रोटिन पर्याप्त मात्रामा खाउँ। प्रोटिन सानो बच्चादेखि वयस्कसम्मलाई र गर्भवती र सुत्केरी आमाको लागि पनि असाध्यै महत्त्वपूर्ण छ। तपाईँ हामीले यो कुरालाई बुझेर हामीले उसलाई विभिन्न किसिमका दलहनहरू दैनिक रूपमा प्रयोग गऱ्यौँ भने विभिन्न रूपमा गर्न सकिन्छ। सुपको रूपमा गर्न सकिन्छ, पिठो बनाएर गर्न सकिन्छ, दालमा त्यो तरकारीमा हाल्न सकिन्छ, खिचडी बनाउन सकिन्छ, जाउलो बनाउन सकिन्छ। विभिन्न तरिकाले खायौँ भने हाम्रो स्वास्थ्यमा यसले सकारात्मक असर पर्छ। त्यसैले दाललाई घरकी मुर्गी दाल बराबर भनेर एउटा जुन घरकी मुर्गी दाल बराबर भन्ने जुन चलन छ नि, वास्तवमा त्यसलाई चाहिँ हामीहरूले मुर्गी अथवा चाहिँ कुखुरा चाहिँ एकदम महत्त्वपूर्ण, दाल चाहिँ नमहत्त्वपूर्ण भन्ने विचार गरेको, तर वास्तवमा दाल पनि त्यत्तिकै महत्त्वपूर्ण छ जति मुर्गी अथवा कुखुरा। हस्, धन्यवाद।